सम्पूर्ण किसान साथीहरू नमस्कार। आज महाशिवरात्रि, फागुनको महिना लाग्न लाग्यो। अम्बा खेतीमा रुचि राख्नेहरू अनि अम्बा खेती गर्ने साथीहरूको लागि केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु म। यो बर्खाको खेतीको लागि कि विशेष गरेर अम्बा सालमा दुईचोटि खेती गर्न मिल्छ र यो बर्खाको खेतीको लागि मैले तयारी गर्दैछु केही बुट्टाहरूमा। यो मेरो थाई 5 प्रजातिको बिरुवा हो, जस्तो मैले यसलाई अहिले 5 मिनट पहिला कटिङ गरेँ अनि तपाईँ देख्न सक्नुहुन्छ। यो बुट्टालाई पनि मैले भर्खरै कटिङ गरेँ। बुट्टा हेर्नु कि यो हामीहरूले बुट्टा बनाउँदाखेरि कि यो छाता आकारको बन्नुपर्छ। तपाईँ राम्रोसँग यो बुट्टालाई देख्न सक्नुहुन्छ कि पुरी तरह छाताको आकारको बन्यो भनेपछि ब्यालेन्स मिल्छ अनि बुट्टाको भित्र पनि सबैतिर कि हावा पास हुने हुनुपर्छ। त्यसपछि यसमा फ्रुटिङ पनि राम्रो आउँछ, साइज पनि राम्रो आउँछ। यो विशेष गरेर ध्यान दिनुपर्छ। म तपाईहरुलाई यस्तै अर्को बुट्टालाई कटिङ गरेर देखाउँदैछु। यो सबैभन्दा बेस्ट समय हो कि बर्खाको फल लिन चाहने किसानहरूको लागि सबैभन्दा बेस्ट समय हो कि अब कटिङ गर्ने र फल लिने बर्खामा। यो विशेष गरेर कटिङ गर्ने बेलामा सबै साथीहरूलाई म यो बताउन चाहन्छु कि यो डालाहरू कटिङ गर्ने बेलामा विशेष गरेर पेन्सिल साइज हमेसा ध्यान दिनु होला। यो पेन्सिल साइजको कटिङ गर्ने र कि पुरानो कटिङ यो हो भनेपछि यहाँबाट 6 इन्चीदेखि 1 फुट, त्योभन्दा ज्यादा नगर्नु होला। र यसलाई यति राम्रो हो कि तपाईँले अहिले बर्खाको फल लिएर पनि तपाईँ फेरि यसलाई हिउँदको फल पनि लिन सक्नुहुन्छ। र यो कटिङ गर्ने बेला यति ध्यान गर्नु होला कि सिधा आरीले काटे जस्तो सिधा मठारेर नकाट्नु होला। अनि कतिपय ज्यादा बाहिर जान लागेका डालाहरूलाई चाहिँ अलि ठुलो काटे पनि हुन्छ, नत्र भने फ्रुटिङको लागि सबैभन्दा बेस्ट साइज भनेको पेन्सिल साइज हो। अनि तपाईँको कोही नचाहिने गैर जरुरी भित्रबाट पलाएका अनि हावा छेक्ने त्यस्ता किसिमका डालाहरू छन् भने तिनीहरूलाई तलैबाट काटिदिनु होला। तर यो कटिङ गर्दाखेरि यति ध्यान गर्नु होला कि बिल्कुल डालालाई छुवाएर भन्दा आधा इन्ची जति ग्याप राखेर काट्नु होला, जसले गर्दाखेरि बुट्टालाई रोग नलागोस्, नत्र बुट्टालाई त्यहाँबाट डाला सडेर गएर बुट्टालाई रोग लाग्न सक्छ। यति ध्यान गर्नु होला। यो अब मैले कटिङ गरेर भ्याएपछि यसलाई फेरि अब गोडमेल गर्ने तयारी गर्दैछु। यो मैले हिजो अस्ति नै पानी दिएँ। अब यो बर्खाको फलको लागि हेर्दै जानुहोस्, यो बुट्टा पहिला कस्तो थियो कि अब यो कटिङ गरेर भ्याएपछि यो कस्तो बन्छ। यसलाई जब तपाईँ कटिङ गरेर भ्याउनुहुन्छ त्यसपछि फेरि यसमा जब मुनाहरू पलाउँछ, यति धेरै बाक्ला मुनाहरू पलाउने गर्छन् कि यसमा फेरि तपाईँले अझ छान्न पर्ने हुन्छ, त्यसलाई प्रुनिङ गर्न पर्ने हुन्छ कि लुछेर फाले पनि हुन्छ हुन चाहिँ, तर लुछेर फालेको अलिक राम्रो हुन्न। त्यसले गर्दाखेरि सकेसम्म लुछेर चाहिँ नफाल्नु होला, कटिङै गर्नु होला। तर यसमा आएको जो गैर जरुरी आएकोलाई फेरि हटाउन पर्छ एकचोटि। तर यो जस्तो पलाउँछ, पलाएपछि तपाईँको यसमा फ्रुटिङ सुरु भइहाल्छ। यसरी कटिङ गरेर भ्याइसकेपछि विशेष गरेर बुट्टालाई ध्यान दिनु होला कि बुट्टा 3 वर्ष, पहिलो वर्षदेखि लगभग 5 वर्षसम्म बुट्टालाई बनाउन नै लाग्छ। धेरै फल लिने कोसिस नगर्नु होला। 3 वर्षदेखि उता तपाईँहरूले फल लिँदा त हुन्छ, तर जति चाहियो त्यति फल, मतलब कि बुट्टामा जति आउँछ सबै लिने कोसिस नगर्नु होला 5 वर्षको नहुँदासम्म। 5 वर्ष पछाडि तपाईँले आरामसित लिन सक्नुहुन्छ। एउटा बुट्टामा 15 किलोदेखि 25 किलोसम्म फल लिन सक्नुहुन्छ। यसको मलाई चाहिँ मार्केटको त्यस्तो समस्या भएको छैन, तर मार्केटको समस्या हुनसक्छ, त्यो ध्यानमा राखेर खेती गर्नु होला यसको। अनि लोङ टर्म हो बिजनेस यो, यति चाहिँ विचार गर्नु होला। तर यो सुक्खैसित खान पाइन्छ, मजा छ भनेर चाहिँ नसोच्नु होला। यो अन्य खेतीभन्दा अझ ज्यादा मेहनत पनि लाग्छ। ल अब देख्न सक्नुहुन्छ यो। अनि सम्पूर्ण यो मेरो भिडियो हेर्ने दर्शकहरूलाई मेरो बिन्ती छ कि मैले यसरी भिडियो बनाउँदाखेरि लाइक गर्न नभुल्नु होला, सेयर गर्न नभुल्नु होला, अनि सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गरिदिनु होला कि यसमा रुचि राख्नेहरूले पनि ज्ञान पाउने गर्छन्। त्यसपछि गएर फेरि कि यसको बारेमा जानकारी पनि मिल्छ र मेरो हौसला पनि बढ्ने गर्छ। तपाईँहरूको एक लाइक एक सेयरले तपाईँहरूको केही जान्न, तर युट्युबले कमसेकम तपाईँहरूको सेयरले गर्दाखेरि यो हेर्न चाहनेहरूले ज्यादा हेर्छन् र मलाई पनि हौसला मिल्ने गर्छ।
यो अब यसरी झार फैलिया छ, यो पानी हालेको भएर अलिकता गिलो छ। यसलाई म अब केही समय पछाडि फेरि यो जस्तो अलिकता उभानो हुन्छ, फेरि यसलाई गोडमेल गर्छ। यसलाई गोड्ने बेलामा, यसलाई मल हाल्ने बेलामा के गर्ने त्यो पनि म भिडियो बनाउने छु, तपाईँहरूलाई देखाउने छु। सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा धन्यवाद।